भरेसम्म तपाईँको कुरा सुन्न हामी तयार छौँ। तपाईँको कुरा सुन्न आएको, तपाईँहरू भन्न तयार हुनुहुन्न।
तपाईँ सुन्न आउनु,
तपाईँहरू भन्नुहोस् न, यत्रो मिडियाहरू छ, भन्नुहोस्, तपाईँ आफ्नो मजाले भन्नुहोस् कुराहरू।
तपाईँ कमिसनको लागि आउनुभएको तपाईँले गर्ने गर्नुहोस्।
ठिक छ, कमिसन आएर पुष्टि गर्नु न, कारवाही गर्नुहोस् न।
राज्यले 24 करोड आम्दानी गरेको साथसाथ 2 करोड आम्दानी लाज लाग्दैन? त्यही हो।
हामी भरेसम्म बस्छौँ, तपाईँको कुरा सुन्न आएको।
तपाईँ राज्यले 74 नसुन्नु, 74-75मा 10,30,000 पर्यटकले डेभिड फल्सको अवलोकन गरे।
यो प्रक्रिया टुङ्गिएको छैन, यो प्रक्रिया टुङ्गिएको पनि होइन। यो भिडियो होइन, सार्वजनिक तपाईँहरूको लागि राखेको कार्यक्रम हो।
त्यो बेलामा 10को 20को 30को टिकटले 2,28,40,000 स्कुलले आम्दानी गरेको थियो। अहिले 10को उहाँहरूको नेतृत्वमा भएको टिमले 149 रुपियाँ हाल्यो 10को, 20को 179 हाल्यो, 30को 318 हाल्यो, 10,30,000 पर्यटक इन्टुको हिसाब गर्नुहोस् त एक वर्षको 24 करोड पाइन्छ। त्यो कमिसन होइन, राज्यलाई घाटा पुर्याउनु पाइन्छ।
यही कुरा तपाईँले अहिले भन्नु न, अहिले ठिक छ कि तपाईँले यही कुरा
तपाईँले सुन्नुभन्दा टाल्नुहोस्, मैले यता पत्रकारलाई भनेको नसुन्नुहोस्, तपाईँ सुन्दिनँ भन्नु, कार्यक्रमहरू सुन्छु भन्नु, नसुन्नुहोस्।
यो घुचाउने काम चाहिँ नगर्नुहोस् है।
के भनेर
होइन, अलि यहाँ बस्नु यहाँ।
भन्नुहुन्छ तपाईँ त प्रवक्ता जस्तो मान्छे छोइएला आज यसरी बस्दिनु पर्ने, सुरक्षाकर्मीहरू खेर बस्दिनु, उहाँलाई छोइयो भने फेरि बर्बाद होला।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन सर। तपाईँ कार्यक्रम राख्नुहोस्, सुन्नु, कार्यक्रम राखेको कार्यक्रममा भन्नुहोस् न तपाईँको कुराहरू कि हामी सुन्छौँ भनेर।
तपाईँलाई हामी कार्यक्रमै गर्न दिन्न भने हामी त अनि के कुरा हामी पनि
तपाईँ कार्यक्रम सबै कुरा तपाईँको कुरा सुन्न आएको हामी।
तपाईँले मलाई कार्यपालिकाको अस्तिको बैठकमा के बोलाउन, मलाई किन भोलिपल्ट बोलाउनु, भोलिपल्ट किन बोलाउनु?
यो टुङ्गिएको होइन नि त, यो प्रक्रिया टुङ्गियो। बिस्तारै भन्नुहुन्छ, बिस्तारै भन्दा सुन्छु कि।
कुरा हुन्छ। हामी कमिसन नखाएको मान्छे हो र चर्को बोल्न, तपाईँ खाएको भएर सोध्न बोल्न
ठिक छ, ल पुष्टि गर्नु भइहाल्यो क्या।
बुद्धि लाउँछ यहाँ।
सुन्न आएको हामी, तपाईँ भरेसम्म कुरा सुन्छौँ हामी, भन्नुहोस्।
हामी नखाएको मान्छे चर्को गरेर आउँछ। हामी पनि जनताको प्रतिनिधि हो। 2582 मत ल्याएर हार्न परेको थोरै मत आएको जनप्रतिनिधि भएर फुर्ती लाउनु पर्दैन यहाँ।
नाम।
अब लाग्यो मलाई ब्यानर गयो, कुर्सी पनि पुर्याएर आएँ मैले त्यो एकछिन भाइ।
ब्यानर कुर्सी सबै उठाइसकेको अवस्था छ।
सकिसक्यो कार्यक्रम, सकियो। अब त यहाँ व्यक्तिगत छलफल हो। अब
कार्यक्रम स्थगित भइगयो हो।
सकियो, अब फेरि स्थगितको कुरा गर्नुहुन्छ। सुरु भएर सकिसक्यो क्या,
ए सुरु भएर सकिसक्यो।
बिना निष्कर्ष टुङ्गियो कार्यक्रम, बिना निष्कर्ष टुङ्गिएको जानकारी गराउँदछु।
बिना निष्कर्ष।
म छोरेपाटन भूमि विद्यार्थी मञ्चको वरिष्ठ उपाध्यक्ष हुँ है। यो चाहिँ सधैँ स्कुलको हुनपर्छ। हिजो विगत 34 सालबाट स्कुलले भोगचलन गर्दै आएको थियो, यो स्कुलकै हुनपर्छ भन्ने पक्षमा छु। म विगतमा पनि धेरै लडेको मान्छे हुँ। कुनै दिन पनि यसमा चाहिँ म डगमगाएको छैन, कहिले पनि डगमगाउनेवाला छैन। स्वतः स्कुलकै हुनुपर्छ। यहाँ नयाँ योजना आयो भने स्थानीयलाई आधा सेयर र मानवहरूको आधा सेयर गरेर यसलाई चाहिँ विकास उन्मुख बनाउन सकिन्छ। त्यसमा चाहिँ हामी राजी छौँ। हस्, धन्यवाद।
मैले यस्तो अपराधहरू गरेर अर्जुन राज्यलाई 24 करोड घाटा पुर्याउनेहरू मैले गर्न तपाईँ होइन, त्यो कुरो होइन, यो कार्यक्रम गर्न पाइँदैन।
ठाउँमा।
यो सबैको राज्यलाई 24 करोड जोगाइदिने काम हो। राज्यलाई 24 करोड कमाउनलाई हामीले अर्जुन राज्यलाई 24 करोड 2 करोड 28 लाख कमाउँदा अहिले 24 करोड 100 10को टिकट 149 24 करोड हुन्छ कि स्कुलले गर्दा 2 करोड बसको टिकट 149 बनाएर 10को 149 बनाएर हो, सुन्नु, 10कोलाई 149 बनाएर 24 करोड अब केही सोच्नुहुन्छ? 10कोलाई 149 बनाएर बढेको हो क्या?
यो पनि त सबैको हुन पर्यो नि, अनि खाने बेला सबै काम गर्ने कोही पनि धार यहाँको धार गर्ने उहेर्ने, यहाँको धार गर्ने उहेर्छ यहाँभित्र छिरेर पैसा लिने सबै लिने धार हेर्नु चाहिँ पछाडि सर्भर टोपी के भन्छ टुरिस्टलाई धार सर्भर टोपी क्या लिन्छ होइन अर्को टुरिस्टलाई
नाफा छ भने महानगरले
अनि यो तपाईँ यो भिडियो देखाउनुतिर लाग्नु, सबै यहाँ कन्सन्ट्रेट हुन्छ है।
मैले भन्दैछु, विश्व पिकनिक मोडबाट कहाँबाट कहाँ पुगिसक्यो। हामी अरू देशमा काम नगर्नु पर्ने, आफ्नो ठाउँमा काम गर्ने।
के अरे भिडियो देखाउनु।
मैले
ल दाइ, तपाईँको जवाब म दिन्छु दाइ, होइन?
नायग्रा फल हेर्नेले डेभिड फल हेर्दैन।
तपाईँको जवाब म दिन्छु ल दाइ। कसरी हाम्रो खाल्टाखुल्टी हेर्न आउने हो कि यहाँको कस्तो पुल भयो?
सब मौलिकता हेर्नु
अमेरिकै छ नि पुल यार, कस्तो बवाल बवाल पुल छ, यहाँको पुल हेर्न आउँछ पुल हेर्न खोइ।
तपाईँको विचारमा ठिक हो दाइ, तपाईँको विचारमा ठिक हो, तर त्यसले देशलाई फाइदा भएन नि दाइ।
तर नचाहिने नचाहिने कुरा गर्नै पऱ्यो भने मान्छे मौलिकता खोज्न आउने हो, मौलिक चिजलाई जोगाएर राख्नु पऱ्यो, कल्चर हेरिटेजलाई सम्मान गरौँ भन्ने चक्करमा यो लगानी पत्र कतिसम्म हो
स्कुल पनि राम्ररी गरेको
होइन, तपाईँलाई महानगरको प्रवक्ता भनेर त्यो भएर भनेको तपाईँले यही प्रपोजल उसले चाहिँ सयौँ करोड लगानी गरे नि ऊ नाफामा हुन्छ भने राज्यले आधा लगानी गर्छ, जनताले आधा लगानी गरेर यो व्यापार गरौँ भनेर तपाईँले किन भन्नु भएन? हो, त्यसरी बल्ल दिउनु भएन होइन, हो त्यसरी बल्ल जिडिपी बढ्छ क्या दाइ।
अनि एउटाले मात्र
यहाँ यो बजारभरिको गाउँभरिको जनताले बल्ल लगानी हालेर ऊ नाफामा भए पो बल्ल मेरो सहरको जिडिपी बढ्छ दाइ। तपाईँले यो प्राइभेट व्यक्तिलाई दिएर ऊ आफू व्यक्तिगत उकासिन्छ होइन। महानगरलाई कुन दिन फाइदा भयो?
सम्भव यतिले ल्याएर तपाईँले
जब कि तपाईँ दाइ गफ नदिनु दाइ। सार्वजनिक खरिद नियमावलीमा बढी बढाउको ठेक्का हरेक वर्ष नाफा आउने ठेक्कालाई 20 वर्ष बेच्नै पाइन्न, हरेक एक एक वर्षमा बेच्ने हो।
प्रक्रियामा त्रुटि छ भने तपाईँले भन्न पाउनुभयो क्या। प्रक्रियामा त्रुटि छ भने तपाईँले यहाँनिर त्रुटि भयो भनेर भन्न पाउनुहुन्छ।
तपाईँहरूले घाट पनि 25 वर्षलाई बेचेछ होइन, आधा यहाँ 40 वर्षलाई बेचेछ।
प्रक्रियामा त्रुटि छ भने यहाँनिर त्रुटि भयो
तपाईँहरू आफ्नो आफ्नो कार्यावधि लम्बाउनु नि त ल, बहुमत निकालेर 10 वर्ष कार्यकाल बनाउनु त ल।
तपाईँले कुरा आज लिने कुरा राख्नु,
तपाईँले 20 वर्ष बनायो 40 वर्ष बेच्यो भने यहाँ तपाईँहरूको 5 वर्ष कार्यकाल 20 वर्ष बनाउनु नि त ल।
तपाईँले कुरा राख्ने तपाईँले कुरा राख्न पाउनुहुन्छ क्या, तपाईँहरूको लागि राखेको कार्यक्रम
ए
होइन, तपाईँ
हाम्रो त जुत्ता बोल्न आएको, हामी पनि बोल्न आएको।
उहाँहरू हाम्रो जनप्रतिनिधि हो, जनप्रतिनिधिलाई जनताले गुनासो गर्न पाउने अधिकार छ।
अनि
हामी तपाईँसँग कुरा गरेको है, तपाईँसँग कुरा हामी उहाँ हाम्रो जनप्रतिनिधि हो, उहाँ हाम्रो जनप्रतिनिधि हो।
गर्नुहुन्छ।
तपाईँ प्राइभेट कम्पनीलाई यहाँ कार्यक्रम गर्न दिन्न भनेको नि सिधा कुरा हो नि।
जनप्रतिनिधिले हामीले आफ्नो कुरा राख्न पाइन्छ। हामीले जनप्रतिनिधि जनताले जनप्रतिनिधिसित आफ्नो गुनासो नराखी कहाँ राख्ने?
सरकारी सम्पत्ति हो, को मान्छेको व्यक्तिगत जीवनदेखि उकासिनलाई तपाईँले हामीसँग राज्यसँग भएको स्रोत र साधनलाई उच्च तहबाट प्रयोग गर्ने हो, भाडामा लगाउने होइन है।
कोही व्यक्ति विशेष होइन यहाँ कुरा राख्नु, कुरा राख्नु, लिने कुरा राख्नु।
महानगरले भर्खरबाट उठाउने तिर पनि भाडा उठाउन लाग्यो भने त टेन्डर गरेर ब्याङ्कलाई ठेक्का दियो भने त मान्छे सबैले मोबाइल ब्याङ्किङ गर्छ, ब्याङ्कमै बुझाउँछ नि। किन कार्यालय आउनु पऱ्यो, किन स्टाफ हाल्नु पर्यो? त्यसो भए
हेलो महानुभावहरूमा नमस्कार, गुड आफ्टरनुन। अब ठिकै छ, साथीहरूले राम्रै कुराहरू निकाल्नु भएको छ, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिँदै उहाँले अलिक बुझ्नु भएन, यो चाहिँ हाम्रो राज्यको कानुन बमोजिम
यसो गरौँ, यसो गरौँ साथीहरू, खै हाम्रो जनप्रतिनिधि खै मन्त्री खै उहाँलाई हामी जानकारी गराएर हिँडौँ।
हाम्रो वन ऐन बमोजिम चाहिँ यो वन मन्त्रालयको पर्यटन विभाग अन्तर्गत TOR approve भई चाहिँ आज चाहिँ एक हप्ते सूचना जारी गरेर यो आइई सम्बन्धी चाहिँ यो के अरे सार्वजनिक सुनवाईको कार्यक्रम हो। यो सायद साथीहरूले नि बुझ्नु भएको छ। अब यसमा चाहिँ हजुरहरूले के यो वातावरणसँग सम्बन्धित यो क्षेत्रमा
महानगरले जबरजस्ती लाद्न खोजेको यो सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीय र सरोकारहरू कोही पनि संलग्न हुँदैन, महानगरसित त्रुटिपूर्ण छ भनेर हामी सबै स्थानीयवासीले यो कार्यक्रमबाट हाम्रो आवाज के हुन्छ भने केही तपाईँले माथि चलाइदिनु होला। सबै स्थानीय सरोकारहरूले त्रुटिपूर्ण भएर आएको कारणले गर्दा बहिष्कार गरे भनेर।
प्रक्रिया गलत भए सुधार्न मिल्छ, नियत गलत भयो भने गर्ने यही हो क्या सर? नियत गलत भएछ भने प्रक्रिया गलत भए त
जनप्रतिनिधिले व्यापारीलाई बोल्न लाउने हो, जनप्रतिनिधि बोल्न सक्नुपर्छ, व्यापारी ल्याएर बोल्न पाइन्छ।
यो कार्यक्रम त्रुटिपूर्ण भए सुधार गर्न सकिन्छ, नियतमै त्रुटि भएपछि बहिष्कार गर्नुपर्छ, मेरो भनाइ यति।
अख्तियारबाट अख्तियारी प्राप्त भइसकेपछि आफ्नो प्रक्रिया अगाडि बढाएको फलस्वरूप आज यो केटी कानुनले यो प्रक्रियाहरू अगाडि बढाएर अगाडि बढिरहेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तविक यो जग्गा पोखरा उपत्यका नगर विकास समितिको आफ्नो हकको जग्गा हो। उक्त जग्गामा पर्यटन संवर्धनको प्रक्रिया।
छोरीपाटन स्कुल उपत्यका नगर विकासको भन्दाखेरि हुँदैन।
हेलो, हामी चाहिँ ठेकेदार होइनौँ, साथीहरूले बारम्बार ठेकेदार भन्नुभएको छ। पिपिपी भनेको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप हो। यो चाहिँ हाम्रो आफ्नो।